सकेका छौँ दुई नयाँ कोचहरूको साथमा।
रेडी।
चर्चित गायन reality show The Voice of Nepal Kids season 5 को ब्लाइन्ड अडिसनको लागि तीव्र गतिमा तयारी भइराख्दाखेरि ब्लाइन्ड अडिसन यही 12 जुन तारिकदेखि हामीले हेर्न पाउँदैछौँ। विशेष गरी The Voice of Nepal Kids season 5 मा 6 देखि 14 वर्षभित्रको भाइ बहिनीहरूको दमदार दमदार प्रस्तुति र विशेष गरी हामी पनि हेर्न आतुर भइरहेको। दर्शकबिन हजुरहरू कतिजना The Voice of Nepal Kids हेर्नको लागि आतुर हुनुहुन्छ, कमेन्ट गर्नु। चर्चित गायन reality show The Voice of Nepal किड्सको blind audition एकदमै रोमाञ्चक हुने गर्छ। ती सासाना बच्चाहरूको प्रस्तुति, विशेष गरी कोचहरूले चेयर टर्न गरेको मोमेन्ट दर्शकहरूले एकदमै धेरै रुचाउनुहुन्छ। विशेष गरी the voice of Nepal नै दर्शकहरूले अत्याधिक रुचाउने the voice of नेपालको एपिसोडहरू बन्छ र the voice of नेपालको ब्याटलपछि लाइभ राउन्डमा जब दर्शकहरूमाझ भाइ बहिनीहरू प्रस्तुति हुन्छन्, त्यसपछि भने भोटिङको चलखेल हुन थाल्छ the voice of नेपालको इतिहासमा। The voice of नेपालको इतिहासमा हामीले यस्तो ट्यालेन्टहरू पनि आउट भएको देखेका छौँ। विशेष गरी पेमा दिसन तामाङ, उनी यस्तो प्रतिभा भएको व्यक्ति या भनौँ उनी गायिका, उनी लाइभ राउन्डमा पुगिसकेपछि आउट भइन्। उनको भोइसको इतिहासमा हेर्ने हो भने पनि उनी सर्वाधिक हेरेको भिडियो उनको ब्लाइन्ड अडिसनको देखिन्छ। उनको 23 मिलियन त उक्त भिडियोमा छ भने भोइसको इतिहासमै नेपालमा भएको रियालिटी सो मध्येकै सर्वाधिक हेरेको भिडियो पेमा दिसन तामाङको छ। विशेष गरी कुरा जति घुमाए पनि the voice of Nepal किड्सको blind audition एकदमै यतिखेर आउन तयारी भइरहेको बेलामा the voice of Nepal किड्सको ब्लाइन्ड अडिसनको लागि दर्शकहरू एकदमै धेरै आतुर हुनुहुन्छ। चर्चित गायन reality show The Voice of Nepal Kids season 5 को ब्लाइन्ड अडिसन यही जुन 12 तारिक आइराख्दाखेरि दर्शकबिन तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ The Voice of Nepal Kids blind audition हेर्नको लागि?